नमस्ते, स्वागत छ तपाईहरुलाई विकली टेक्निकल एनालाइसिसमा। गएको हप्ता नेप्से राम्रो अङ्कले बढ्दै गर्दा अबको हप्ता नेप्सेको सिनेरियो के देखिन्छ र नेप्से सँगसँगै सब इन्डेक्स कस्तो देखिन्छ र प्रत्येक सब इन्डेक्सबाट चाहिँ राम्रो राम्रो स्क्रिप्ट तपाईले कसरी सेलेक्सन गर्ने भनेर चाहिँ आजको यो विकली टेक्निकल एनालाइसिसमा जानकारी दिन गइरहेको छु। विकली टाइम फ्रेममा नेप्से गएको हप्ता 73.18 अङ्क बढ्दै 2714.61 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 2.77% भने भोल्युम तपाईँको 38 अर्ब 25 करोडको चाहिँ ट्रान्जेक्सन भएको देख्न सकिन्छ, जुन चाहिँ एभरेज भोल्युम थियो 19 अर्ब 1 करोड भने 19 अर्बको डबल, ठ्याक्कै डबल चाहिँ भोल्युम तपाईँको गएको हप्ता नेप्सेमा देखिएको छ। र नेप्सेमा भोल्युमले साथ दिएसँगै क्यान्डलले पनि साथ दिँदै गर्दा सबै सब इन्डेक्सले पनि साथ दिएको देखिन्छ। आरएसआई हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा नेप्सेको आरएसआई 55.87 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल छ, जुन तपाईँको कन्भर्जन लाइनभन्दा तल बनेको म्याक्डी चाहिँ पावरफुल हुन्छ र यो कन्भर्जन लाइनभन्दा तल बनेको म्याक्डी चाहिँ तपाईँको बाइङ सिग्नल जेनेरेट हुँदै कन्भर्जन लाइन क्रस गर्छ भने चाहिँ एउटा राम्रो मोमेन्टम आउने सम्भावना रहन्छ। इभन नेप्सेमा मात्रै होइन, तपाईँले हेर्ने सबै चार्टमा चाहिँ सेम थ्योरी हो, सेम फर्मुला, सबै सब इन्डेक्स र सबै कम्पनीमा पनि एउटै कुरो लागू हुन्छ। र विकली टाइम फ्रेममा आरएसआईबाट पनि तपाईँको बन्दै गर्दा क्यान्डल पनि तपाईँको राम्रो बनेको छ। सबैभन्दा राम्रो कुरा चाहिँ के छ भने लगभग 3-4 महिनादेखि एउटै रेन्जमा खेलिरहेको नेप्सेले चाहिँ यो गएको हप्ता यो रेन्जलाई निकालेर चाहिँ माथितिर क्लोजिङ दिन सफल भएको छ, जुन तपाईँको यहाँ अब यहाँ ट्रेन्ड लाइन तान्नुभयो भने ट्रेन्ड लाइनलाई सपोर्ट गर्दै बढेको छ र रिसेन्ट हाई ब्रेक गरेपछि सायद सानोतिनो करेक्सन आउन सक्छ। करेक्सन आए पनि अबको दिनमा चाहिँ नेप्से तपाईँको फर्दर माथि जाने सम्भावना एकदमै प्रबल देखिन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँले कुन टाइम फ्रेमको चार्ट हेरिराख्नु भएको छ। डे हो भने डेलाई नै आधार मान्नु पर्यो, आवरली हेर्दै हुनुहुन्छ भने आवरलीलाई नै आधार मान्नु पर्यो भने विकली टाइम फ्रेमको चार्ट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले विकली टाइम फ्रेमको चार्ट नबिग्रेसम्म डे टाइम फ्रेममा बिग्रियो भनेर आत्तिने र मात्तिने काम चाहिँ गर्नु भएन। त्यो कुरालाई चाहिँ तपाईँले एकदमै माइन्डमा लक गरेर राख्नु पर्यो। र अबको हप्ता नेप्से तपाईँको के देखिन्छ त भन्दा यही हप्ताको हाई र लो पोइन्ट चाहिँ तपाईँको मेन पोइन्टको रूपमा हेर्न सकियो। रिसेन्ट लो 2640.13 ब्रेक नगरेसम्म चाहिँ विकली टाइम फ्रेममा नेप्से तपाईँको बिग्रिने यस्तो सिनेरियो बनेन भने मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ 2728.05 भन्दा माथि क्यान्डल सस्टेन हुनु पर्यो। टार्गेट पहिलो 2824.85 रहनेछ विकली टाइम फ्रेम अनुसार भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको रहनेछ 2915देखि 3028। इनकेस 2640 ब्रेक गर्छ भने चाहिँ तपाईँको नेप्से स्ट्रङ पोइन्ट 2568.94सम्म पनि आउन सक्यो विकली टाइम फ्रेमबाट हेर्दा। र माथि जान्छ भने टार्गेट पहिलो चाहिँ 2824.85 नै रहनेछ भने सेकेन्ड टार्गेटको रूपमा चाहिँ विकली टाइम फ्रेमबाट 2915देखि 3028को रेन्जलाई हामीले लिन मिल्यो। र नेप्सेलाई मात्र आधार मानेर बाई सेल गर्नु चाहिँ अलिकति उचित नहोला मेरो साइडबाट पनि, किनकि विकली टाइम सरी नेप्सेलाई मात्र आधार मानेर बाई सेल गर्दा चाहिँ कहिलेकाहीँ मिस्टेक हुनसक्छ। नेप्सेलाई मात्र आधार मानेर बाई सेल गर्नु भएन, नेप्सेलाई पनि तपाईँले हेर्नु पर्यो, फोकस गर्नु पर्यो। तर नेप्से भन्दा पनि प्राथमिकता चाहिँ तपाईँले आफूले सेलेक्सन गरेको कम्पनी अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ त्यो थाहा पाउनु पर्यो। र तपाईँले किन्न खोज्नु भएको कम्पनीको सब इन्डेक्स अथवा किनिसक्नु भएको कम्पनीको सब इन्डेक्स के छ, अप ट्रेन्ड छ, डाउन ट्रेन्ड छ, साइडवेज छ, त्यो चाहिँ थाहा पाउनु जरुरी हुन्छ। र अहिले हेर्दा नेप्से धेरै टाइमपछि लगभग 4 महिनाको टाइम फ्रेमपछि चाहिँ बल्ल ब्रेकआउट दिएको छ। करेक्सन तपाईँको आउन सक्छ, नआउला भन्न सकिँदैन। वान वे रूपमा मार्केट तपाईँको बढेको राम्रो पनि हुँदैन, करेक्सन दिँदै गएको मार्केट राम्रो हुन्छ। त्यसैले करेक्सन आयो भने अब नेप्सेमा तपाईँले सेलिङ होइन बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ अबको दिनमा। र राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट चाहिँ गर्नुहोला। मार्केट बढ्न थाल्यो भन्दैमा ओभर एक्साइटेड पनि नहुनु होला र मार्केट इनकेस घट्छ भने तपाईँ कन्फिडेन्ट लुज गरेर बर्बाद भयो भनेर पनि त्यसरी चाहिँ नबस्नु होला। मार्केटको मुभ अनुसार तपाईँले आफ्नो बाई सेल होल्डको डिसिजन चाहिँ परिवर्तन गर्दै लान सुझाव दिन चाहेँ। र अबको हप्ता नेप्से मेरो साइडबाट हेर्दा चाहिँ करेक्सन आए पनि सुखद नै देखिन्छ। यहाँबाट बढ्दै गर्दा 2825को टार्गेटलाई चाहिँ सायद अबको हप्ता मिट गर्ने सम्भावना एकदम हाई छ र त्यसलाई पनि मिट गरेर यसरी नै बुलिस माराबोजु क्यान्डल बनाउँदै सस्टेन भएको आधारमा चाहिँ 2915देखि 3028सम्म चाहिँ र्याली आउन सक्छ। तपाईँले विकली टाइम फ्रेमको स्टप लस चाहिँ 2640 भन्दा बिलो राख्नु पर्यो। त्यसरी सोच्नुभयो भने चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ, अथवा तपाईँसँग अलरेडी कम्पनी छ भने पनि तपाईँले वेट गर्न सक्नुहुन्छ मेरो साइडबाट। र लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा हाम्रो पहिलो सब इन्डेक्स रहेको छ हाइड्रो पावर सब इन्डेक्स। यो पनि 113.35 अङ्क बढेको छ। क्यान्डल बुलिस माराबुजु नै बनेको छ र भोल्युम यसमा पनि डबलभन्दा माथि आएको छ। 16 अर्ब 47 करोडको ट्रान्जेक्सन छ। म्याक्डीबाट बाई सिग्नल नै भ्यालिड छ, जुन कन्भर्जन लाइनभन्दा तल छ, स्ट्रङ बाई। र आरएसआई हेर्नुहुन्छ भने यसको पनि 54.65 बिन्दुमा छ, यानि कि नेप्सेको फर्मेसन र यो सब इन्डेक्सको फर्मेसन लगभग सिमिलर सिमिलर जस्तो देखिन्छ। र क्यान्डल वाइज पनि तपाईँले हेर्नुभयो भने नेप्से जस्तै यसले पनि रिसेन्ट हाई, जुन तपाईँको लगभग 3-4 महिनाकै क्यान्डलको पेरिफेरीलाई चाहिँ लगभग लगभग ब्रेक गर्ने अवस्थामा छ, जुन चाहिँ तपाईँको थोरै अङ्कले क्लोजिङ भएन आज, सरी हिजो क्लोजिङ हुँदाखेरि, जुन चाहिँ 3500.62 रहेछ, 3495.44मा क्लोजिङ दिएको छ। माइनर कुरा हो, यदि करेक्सन आउँछ भने पनि यसमा पनि तपाईँले के खोज्नु पर्यो, बाइङ नै खोज्नु पर्यो। र विकली टाइम फ्रेमबाट 3378 ब्रेक नगरेसम्म चाहिँ यो स्ट्रङ नै मुभ छ र माथि नै जाने सम्भावना प्रबल देखिन्छ करेक्सन आए पनि। र माथि जान्छ भने पहिलो टार्गेट चाहिँ यसको रहनेछ 3640 मेरो साइडबाट। सेकेन्ड टार्गेट चाहिँ तपाईँको यही रिसेन्ट हाईको क्यान्डललाई मार्क गरौँ हामी, जुन चाहिँ रहेको छ 3797देखि 3996, 3797देखि 3996 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको चाहिँ सेकेन्ड टार्गेट रहनेछ मेरो साइडबाट। र करेक्सन आउँछ भने यसमा पनि तपाईँले बाइङ नै हेर्नु पर्यो। र हाइड्रो पावर सब इन्डेक्समा रिसेन्टली नेप्सेमा आइपिओले मात्रै लिड गरेको देखिन्थ्यो भने अब चाहिँ बिस्तारै पुरानो कम्पनीहरू रिपिटेड लार्ज क्यापहरू पुरानो कम्पनीहरू चल्न थालेको देखिन्छ। जस्तै यहाँ धेरैवटा कम्पनी बढ्दै गर्दा दुईवटा कम्पनी सर्किट लेभलमा कारोबार भएको छ, जुन दुइटै पुरानो कम्पनी हो। एउटा लो क्याप छ रावा, यो बिहिबारको क्लोजिङ थियो भने यसमा तपाईँहरूले रिसेन्टली धेरै बढेको एकेजेसिएल देख्न सक्नुहुन्छ। पुरानो एलइसी, एनएचपिसी यिनीहरू सबै बढेको देख्दै गर्दा तपाईँले हाइड्रो पावर सब इन्डेक्सको लार्ज क्याप कम्पनीहरू पनि हेर्न सक्नुहुन्छ। र पुरानो कम्पनीहरूमा पनि जस्तै अपी राम्रो छ, एनजिपिएल राम्रो छ, जिएचएल बन्दैछ सेटअप, युएमआरएच, राधी, मेन, एसएचइएल यिनीहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले भन्दैमा बाइसेल नगर्नु होला, मेरो भिडियोलाई आधार मानेर बाइसेल नगर्नुहोस्। कृपया मेरो भिडियो चाहिँ तपाईँले रिफरेन्सको रूपमा बुझ्नुहोला र मैले भनेको स्टकलाई तपाईँले वाच गर्नुहोला। आफ्नो डिसिजनमा चाहिँ बाइसेल गर्न सुझाव दिन चाहेँ। मैले भन्दैमा बाई, मैले भन्दैमा सेल चाहिँ कृपया प्लिज नगरिदिनु होला है। स्टक मार्केट जोखिमको क्षेत्र हो, जे पनि हुनसक्छ। मोमेन्टम जता जान्छ त्यही अनुसारको चाहिँ तपाईँले डिसिजन परिवर्तन गर्न सक्नुपर्छ। अप ट्रेन्ड लाग्दाखेरि होल्ड गर्ने, डाउन ट्रेन्ड लाग्न थाल्यो भने एक्जिट गरेर लो प्राइसमा कुर्ने चाहिँ गर्ने क्यापासिटी चाहिँ हुनु पर्यो। र सिएचएल पनि ठिकै देखिन्छ है। हाइड्रो पावरमा तपाईँले धेरैवटा कम्पनी हेर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले आफै भेरिफाई गरेर अबको दिनमा रिस्क लिनको लागि चाहिँ सेटअप गर्नु बनाउनु होला। हाइड्रो पावर पनि राम्रो देखिन्छ मेरो साइडबाट, यसलाई पनि मैले बन्द गर्न चाहेँ। अर्को सब इन्डेक्स रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ तपाईँको बुलको लिडरको रूपमा लिन चाहेँ मैले। नेप्से तपाईँको बुलिस मोमेन्टममा नजाँदा पनि manufacturing and processing sub index चाहिँ पहिलो सब इन्डेक्स थियो जसले चाहिँ बुलको सुरुवात गर्यो। यो पटकलाई र्याली आउने सम्भावना हाई। म्याक्डीबाट चाहिँ स्ट्रङ बाई छ, जुन तपाईँको धेरै हप्ता अगाडिदेखि भ्यालिड छ। यो सरी लगभग 5-6 हप्तादेखि नै कन्टिन्यू बढेको देखिन्छ। आरएसआई 80.36 बिन्दुमा आइपुगेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको भोल्युम हेर्नुहुन्छ भने ऱ्यापिडली धेरै छ, तपाईँको एभरेज भोल्युमभन्दा 4 टाइम्स बेसी छ। 4 अर्ब 26 करोडको ट्रान्जेक्सन छ र candle all time high break गरेर पनि अझै माथि जाने यस्तो सिनेरियो देखिन्छ। बुलिस माराबुजुका बुलिस माराबुजु देखिन्छ। प्रफिट बुकलाई पचाउँदै बिस्तारा माथि जाने क्रममा चाहिँ यसको यात्रा अगाडि नै बढ्ने सम्भावना धेरै छ। र अब यो स्टक यहाँबाट माथि जाँदै गर्दा चाहिँ तपाईँको विकलीमा चाहिँ के देखिन्छ भन्दा 10,541सम्म जाने सम्भावना रह्यो। अब करेक्सन आउँछ र लगभग 8,500-600को रेन्जमा आउँछ भने बाइङ हेर्नुहोला विथ स्टप लस। माथि जाँदै गर्दा चाहिँ विकली टाइम फ्रेमबाट चाहिँ यसले 10,540सम्मको र्याली बिट गर्न सक्छ अबको दिनमा। र यसमा तपाईँले नयाँ बढेको कम्पनीहरू चाहिँ एकदम भोलाटाइल भयो, जुन रिस्क हाई छ, तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ भने चाहिँ त्यस्तो कम्पनी चाहिँ अब विचार गर्नुहोला। प्रफिट मात्र हेरेर भएन, लस भयो भने पनि एकदम म्यासिभ रूपमा हुनसक्छ।
तपाईँलाई राम्रोसँग बजार सम्बन्धी थाहा छ, खेल्न आउँछ भने चाहिँ हेर्न सक्नुभयो। नयाँमा एउटा यो OMPL राम्रो देखिन्छ, जुन चाहिँ तपाईँको बिस्तारै जाँदै गर्दा 1500देखि 1600को रेन्जमा जाने देखिन्छ भने शिवम र रिसेन्टली GCIL र सर्वोत्तमलाई तपाईँले हेर्न सक्नुहुन्छ है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सबाट चाहिँ मलाई राम्रो लागेका कम्पनीहरू भन्दैछु म। र मैले अघि नै भने मेरो एनालाइसिसको आधारमा तपाईँले बाइसेल कृपया नगर्नुहोला। अर्को सब इन्डेक्स रहेको छ फाइनेन्स इन्डेक्स, जुन लङ टाइम पछि चाहिँ बल्ल बढ्ने यस्तो सिनेरियो बनेको छ, जुन गएको हप्ता 181.20 अङ्क बढ्दै 2604मा क्लोजिङ दिएको छ। भोल्युम यसमा पनि ऱ्यापिडली धेरै आएको छ। नेप्सेमा भोल्युम धेरै आएसँगै सब इन्डेक्स सबैमा भोल्युम धेरै आउनु भनेको अब नर्मल कुरा हो। यसको भोल्युम रहेको छ 3 अर्ब 79 करोडको ट्रान्जेक्सन छ र यसको RSI चाहिँ 60 क्रस गरेको छ, 61.51 छ। म्याक्डीबाट स्ट्रङ बाई र फाइनेन्स इन्डेक्स अब करेक्सन आउँछ भने पनि तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ रिसेन्ट हाई ब्रेक गरेर आइदियो भने एकदमै राम्रो, जुन तपाईँको 2768.68 रहेको छ पहिलो टार्गेट। यसलाई बिट गरेर करेक्सन आउँछ भने चाहिँ यो सब इन्डेक्स चाहिँ तपाईँको बेरिसबाट अब बुलिस सिनेरियो क्यारी गर्यो। अब बिस्तारै यसमा चाहिँ बुलिस सिनेरियो लाग्दै गर्दा त्योभन्दा माथि सस्टेन हुँदै गर्दा 3175देखि 3200 पहिलो टार्गेट, सेकेन्ड टार्गेट चाहिँ तपाईँको 3837 देखाउँछ, जुन 3700देखि 3800को रेन्जलाई लिनुहोस्। सेकेन्ड टार्गेटको रूपमा चाहिँ 3000देखि 3200लाई लिन सकियो। 2768 ब्रेक गरेर आउँछ भने तपाईँले यसमा बाइङको लागि हेर्न सक्नुहुन्छ। र फाइनेन्स इन्डेक्स चाहिँ एकदमै भोलाटाइल हो। तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ भने कृपया थोरै थोरै किनेर ट्राई गर्नुहोस्, धेरै किता नकिन्नुहोस्। बजारको विमसँगै चल्नलाई चाहिँ तपाईँलाई बजार सम्बन्धी अनुभव हुनु पर्यो, जानकारी हुनु पर्यो। बढ्छ अथवा प्रफिट हुन्छ मात्र भनेर बाई गर्नु भएन। तपाईँले आफ्नो रिस्क लिने क्यापासिटी अनुसार हेर्न सक्नुहुन्छ। यसमा फाइनेन्स तपाईँको भोलाटाइल सेक्टर हुँदै गर्दा फाइनेन्स चाहिँ एउटा मात्र कम्पनी बढ्दैन, बढ्दा प्राय सबै नै कम्पनी बढ्ने गर्दछ। 15वटा कम्पनी छ, 15वटामा तपाईँले दुई तिनवटा कम्पनी राम्रो लागेको चाहिँ हेरेर रिस्क लिन सक्नुहुन्छ, जुन यहाँ टप गेनरमा सबै नै बढेको देखिन्छ। तपाईँलाई कुन ठिक लाग्छ, कुन चाहिँ तपाईँले स्टप लस आफ्नो हिसाबले पोइन्ट आउट गरेर राखेर टार्गेट सेट गर्न सक्नुहुन्छ, त्यो आधारमा लिनुहोला। फाइनेन्समा चाहिँ सबै नै र्याली आउनेछ, बढ्ने बेलामा पनि एकैचोटि बढ्ने, घट्ने बेलामा पनि एकैचोटि घट्ने गर्छ। त्यसैले फाइनेन्स पनि राम्रो छ। अब सरी, अबको दिनमा मार्केट बढ्दै गर्दाखेरि तपाईँले स्विङ ट्रेडको लागि चाहिँ फाइनेन्स सब इन्डेक्सलाई चाहिँ विशेष हेर्नुहोला। अर्को सब इन्डेक्स रहेको छ नन लाइफ। नन लाइफ तपाईँको जेनजीको आन्दोलनसँगै एउटा ऱ्यापिड फल देखियो, जुन चाहिँ मान्छेमा डर थियो, जसले चाहिँ आत्तिएर सेल गर्नुभयो। त्यो सेलिङ चाहिँ लगभग अब सकिएको हो कि भन्ने सिनेरियो देखिन्छ नन लाइफ इन्सुरेन्समा विकली टाइम फ्रेमबाट। यो पनि राम्रै बढेको छ, 250 अङ्क बढेको छ। भोल्युम तपाईँको एभरेजभन्दा माथि नै छ। 56 करोड 95 लाखको ट्रान्जेक्सन छ। RSI 48.16 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ यसमा पनि स्ट्रङ बाई सिग्नल जेनेरेट हुँदै गर्दा यसले मोमेन्टम चाहिँ स्ट्रङ ल्याइसकेको छैन, जुन ल्याउने क्रममा छ र यसमा धेरैवटा कम्पनी चाहिँ घटेको देखिन्छ। यसमा मोमेन्टम स्ट्रङ हुनको लागि अथवा यो स्टक अथवा यो सब इन्डेक्स चल्नको लागि चाहिँ 11,380 भन्दा माथि क्यान्डल सस्टेन हुनु पर्यो। त्यो भएको खण्डमा चाहिँ टार्गेट रहनेछ तपाईँको 12,640। विकली टाइम फ्रेमलाई नै तपाईँले आधार मान्नु पर्यो। स्टप लस तपाईँले यो रिसेन्ट लो 10,621 राख्दा पनि भयो, अथवा यो हप्ताको लो पोइन्ट अथवा यो रिसेन्ट लो 10,815 राख्यो भने चाहिँ राम्रो देखिन्छ। र यसमा पनि प्राय कम्पनी अल टाइम लो आइसकेको हुनाले तपाईँले यसमा पनि अलिकति लामो समय पोजिसन ट्रेडको लागि चाहिँ स्टक पिक गरेर राख्न सक्नुहुन्छ, जुन चाहिँ धेरै लो आइसकेको छ, जुन बढ्दा धेरै बढेको छ र घट्दा तपाईँको अल टाइम लो लगभग एक वर्षको लो अथवा सबैभन्दा लो पोइन्टमा आइसकेको छ। त्यो स्टक चाहिँ तपाईँले यसबाट पनि हेरेर पिक गर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसन ट्रेडको लागि चाहिँ तपाईँले नन लाइफ सेक्टरबाट पनि सेलेक्सन गर्न सक्नुहुन्छ मेरो साइडबाट। र नन लाइफ सब इन्डेक्सलाई पनि तपाईँले पोजिसन ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अर्को सब इन्डेक्स रहेको छ ब्याङ्किङ सब इन्डेक्स। यो पनि झिनो अङ्कले बढेको छ, 22.22, भोल्युम 1 अर्ब 76 करोड, RSI 52.37 बिन्दुमा छ। म्याक्डीबाट यसमा पनि स्ट्रङ बाई नै देखिन्छ र यसमा पनि मोमेन्टम स्ट्रङ बन्नको लागि चाहिँ रिसेन्ट हाई ब्रेक गरेर क्यान्डल सस्टेन हुनु पर्यो, जुन 1437 रहेको छ, अथवा पहिलो टार्गेटको रूपमा लिन मिल्यो यसलाई 1437देखि 1475। सेकेन्ड टार्गेट चाहिँ 1576 रहनेछ र ब्याङ्किङ सब इन्डेक्स पनि लो लाउन चाहिँ बन्द गरिसकेको छ। सेटअप बन्दैछ, माथि जाने चाहिँ प्रयास गर्दैछ, जुन चाहिँ तपाईँको आगामी दिनमा बढ्ने सम्भावना नै देखिन्छ र करेक्सन आउँछ भने पनि यसमा पनि तपाईँले बाइङ नै खोज्नु पर्यो, जुन तपाईँको यो रिसेन्ट एउटा 1308 लो लगाइसकेपछि त्योभन्दा माथि अर्को त्योभन्दा माथि गर्दै गर्दा यो पनि बढ्ने नै सम्भावना देखियो। र यसमा पनि तपाईँले पोजिसन ट्रेडको लागि स्टक हेर्न सक्नुहुन्छ। यसमा चाहिँ राम्रो लागेको मलाई एउटा इबिएल छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ, अप ट्रेन्ड स्टक हो यो। अर्को भनेको सानिमा ब्याङ्क छ, यसमा राम्रो देखिन्छ यो पनि, जुन यहाँ कप एन्ड ह्यान्डल बन्ने क्रममा छ यो। र अर्को भनेको सिद्धार्थ ब्याङ्क छ एसपिएल, जुन तपाईँको यहाँ यो सरी बिहिबार कारोबार हुँदै गर्दा चाहिँ यहाँ लो हाई देखिन। अर्को एमबिएल छ तपाईँको, यो पनि ठिकै देखिन्छ एमबिएल। डेभलपमेन्ट सरी कमर्सियल ब्याङ्कमा पनि तपाईँको राम्रो स्टकहरू तपाईँले भेट्नुहुन्छ, जस्तै एमबिएल भयो, सिद्धार्थ ब्याङ्क भयो, इबिएल भयो, त्यसपछि सानिमा भयो। यिनीहरू अहिले राम्रो बनिरहेछ र लो प्राइसमा सायद यो केबिएल प्राइम पनि ठिकै देखिन्छ। प्राइम चाहिँ राम्रो देखिन्छ केबिएल भन्दा पनि। यसमा पनि तपाईँले बाइङतर्फ नै हेर्नुहोला, जुन चाहिँ पोजिसन ट्रेडको लागि राम्रो हुनसक्छ अबको दिनमा। अर्को सब इन्डेक्स छ तपाईँको hotel and tourism sub index, यो एकदम राम्रो अङ्कले बढेको छ, 335.73 अङ्क बढेको छ र यसले लगभग अल टाइम हाईलाई नै टार्गेटको रूपमा चाहिँ अबको दिनमा र्याली ल्याउने जस्तो देखिन्छ, किनकि यसको आरएसआई पनि 60 क्रस गरिसकेको छ, 64.33 बिन्दुमा आइपुगेको छ आरएसआई, जुन चाहिँ बुलिस मोमेन्टम क्यारी गरिसकेको छ। म्याक्डीबाट चाहिँ स्ट्रङ बाई नै देखिन्छ। भोल्युम तपाईँको लगभग डबलभन्दा माथि नै छ। यसमा पनि 1 अर्ब 24 करोडको ट्रान्जेक्सन भएको छ गएको हप्ता। क्यान्डल बुलिस माराबुजु बनेको छ र रिसेन्ट हाईभन्दा माथि क्लोजिङ दिएको छ, यानि कि अझै मोमेन्टम स्ट्रङ आउने सम्भावना हाई देखियो यो सब इन्डेक्समा पनि। यसको टार्गेट पहिलो रहनेछ तपाईँको 7550, सेकेन्ड टार्गेट चाहिँ रिसेन्ट हाई र अल टाइम हाई 7961 रहनेछ र करेक्सन आयो भने पनि तपाईँले विथ स्टप लस राखेर चाहिँ बाइङको लागि हेर्न सक्नुहुन्छ। मार्केट हो, जता सिनेरियो क्रिएट हुन्छ त्यही अनुसार बन्ने हो। जबसम्म बढ्न स्टार्ट गर्दैन तबसम्म चाहिँ बाइङ नगर्दा राम्रो, किन नेपालको मार्केट वान वे मार्केट हो। वान वे मार्केट भएको हुनाले बढ्दा मात्रै सबैलाई प्रफिट हुन्छ, घट्दा कसैलाई पनि हुँदैन। सर्ट गर्न पाइएको भए बाहिरको बजारमा जस्तो भए चाहिँ तपाईँको घट्दा पनि प्रफिट हुन्थ्यो भने नेपालको चाहिँ वान वे मार्केट भएको हुनाले घट्दा कसैलाई पनि प्रफिट हुँदैन र बढ्न थालेपछि मात्रै प्राय बायर एक्टिभेट हुन्छ। कसैलाई पनि पैसा फसाएर राखौँ भन्ने हुँदैन, किन कुन सेक्टरमा मुभ आउँछ, कुन चाहिँ स्टकमा मोमेन्टम आउँछ थाहा हुँदैन। त्यसैले पोजिसन ट्रेडको लागि अथवा इन्भेस्टमेन्टको लागि तपाईँले लिमिटेड स्टक सेलेक्सन गरेर राख्नु राम्रो कुरा हो, तर स्विङको लागि चाहिँ बजारको माहौल अनुसार स्टक पिक र बाई सेल गर्नुपर्ने हुन्छ। त्यसैले होटल एन्ड टुरिज्म पनि राम्रो देखिन्छ र यसमा तपाईँले हेर्नुभयो भने रिसेन्टली बन्दीपुर राम्रो बढेको छ, तर यो चाहिँ आइपिओ हो, यसलाई चाहिँ म किन्नलाई तपाईँलाई सुझाव दिन चाहन्न। घटेर आउँछ र तपाईँलाई राम्रोसँग बजार सम्बन्धी हेर्न आउँछ अथवा तपाईँलाई चाहिँ टेक्निकल एनालाइसिस आउँछ भने मात्रै हेर्नु होला। अदरवाइज तपाईँले यसमा पनि पुरानो कम्पनी हेर्न सक्नुहुन्छ, जुन मेरो साइडबाट चाहिँ एउटा सोल्टी राम्रो छ, बढ्न त सबै नै बढ्ला, तर सोल्टी होटल चाहिँ मेरो साइडबाट विशेष राम्रो छ। यो पनि तपाईँको ठिकै देखिन्छ, भोल्युम ड्राई छ र माथिल्लो क्रममा छ, डोजी क्यान्डल बनेको छ र यो टार्गेट बिट गर्छ भने यसले पनि रिसेन्ट हाई 540 पहिलो टार्गेट, त्यसलाई बिट गर्छ भने लगभग 600को र्याली आउन सक्छ यो स्टकमा। यो स्टक हेर्नुभयो भने तलैदेखि फुल अप ट्रेन्ड स्टक हो, यो पनि डाउन ट्रेन्ड स्टक होइन। होटल एन्ड टुरिज्म सब इन्डेक्समा पनि तपाईँले पुरानो कम्पनीमा सोल्टी र नयाँमा बन्दीपुर हेर्न सक्नुहुन्छ, तर तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ भने चाहिँ बन्दीपुर चाहिँ हाई रिस्क हुनसक्छ मेरो साइडबाट। अर्को रहेको छ अदर इन्डेक्स, जुन यो पनि ठिकै अङ्कले बढेको छ र लगभग रिसेन्ट हाईलाई ब्रेक गर्ने तर्खरमा देखिन्छ। भोल्युम तपाईँको 2 अर्ब 38 करोडको छ, आरएसआई 53.31 भने म्याक्डीबाट चाहिँ बेस्ट बाई सिग्नल भर्खरै बनेको छ र अबको हप्ता बढ्न स्टार्ट गर्यो भने चाहिँ यो बेस्ट बाई सिग्नल हुनसक्छ। यहाँ धेरै अगाडि दिएको थियो सिग्नल बाइङ, लङ टाइम पछि दिँदैछ अदर इन्डेक्समा। भोल्युम पनि ठिकै आउँदै गर्दा यसले पनि रिसेन्ट हाईलाई चाहिँ ब्रेक नगरेसम्म मोमेन्टम स्ट्रङ चाहिँ आउने सम्भावना कम, जुन तपाईँको 2450 रह्यो। यसलाई ब्रेक गरेर माथि गएपछि 2516 चाहिँ पहिलो टार्गेटको रूपमा लिन सकियो हामीले। सेकेन्ड टार्गेट चाहिँ लगभग तपाईँको 2700देखि 2800कै रेन्जमा लिन मिल्यो, जुन यो पनि सायद यो स्टकको सरी यो सब इन्डेक्सको अल टाइम हाई पोइन्ट रहनेछ सेकेन्ड टार्गेट। र अदर इन्डेक्स पनि करेक्सन आयो भने तपाईँले बाइङ नै खोज्नुपर्ने हुन्छ, जुन 2350सम्म आउन चाहिँ सक्यो। र यसमा पनि रिसेन्टली नयाँ कम्पनीहरू नै धेरै बढेको देखिन्छ र यसमा पुरानो कम्पनीमा चाहिँ तपाईँले एचआरएल हेर्न सक्नुहुन्छ मेरो साइडबाट। नयाँ कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै प्योर टिटिएल झापा, यो बढेको छ भने अलिकति लङ टाइम बस्नुहुन्छ भने एमकेसिएललाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अघि नै भने मेरो भनाइको आधारमा तपाईँले बाइसेल नगर्नुहोला, आफैले रिसर्च गर्नुहोला। मेरो भिडियोलाई चाहिँ तपाईँले रिफरेन्सको रूपमा लिनुहोला। अर्को सब इन्डेक्स रहेको छ लाइफ इन्सुरेन्स। यो पनि ठिकै अङ्कले बढेको छ। भोल्युम तपाईँको 1 अर्ब 24 करोडको ट्रान्जेक्सन छ। आरएसआई 53.62 बिन्दुमा आइपुगेको छ र म्याक्डीबाट यसमा चाहिँ बाइङ सिग्नल चाहिँ लगभग 2-3 हप्ता अगाडि जेनेरेट भएको थियो, जुन चाहिँ 4 हप्ता फुल एकुमुलेसन भयो जस्तो देखिन्छ। लो लगाउन चाहिँ बन्द गरिसक्यो। मोमेन्टम स्ट्रङ चाहिँ यसमा पनि भइसकेको छैन, जुन चाहिँ अब नेप्से बढ्न थाल्यो र पर्फर्म गर्न थाल्यो भने सायद यसमा पनि हुनेछ। 13,427 ब्रेक गरेपछि मोमेन्टम स्ट्रङ हुनेछ। टार्गेट चाहिँ 13,818 पहिलो, सेकेन्ड टार्गेट चाहिँ 14,500 आसपास रहनेछ लाइफ इन्सुरेन्समा। र लाइफ इन्सुरेन्सको प्राय स्टकलाई चाहिँ डिभिडेन्ड एनाउन्समेन्ट गरिसकेका हुनाले यो स्टक सरी यो सब इन्डेक्स अलिकति सेलाएको जस्तो देखियो, जसमा अहिले यो पुरानो धेरैजना फस्नु भएको कम्पनी क्रेस्ट, त्यसपछि तपाईँको एनएमआइसी, सरी एनएमआइसी त नन लाइफ हो क्या अरे, क्रेस्ट चाहिँ अलिकति मोमेन्टम आए जस्तो देखिन्छ। र योभन्दा बाहेक एलआइसिएन अथवा यहाँ तपाईँको जुन एउटै रेन्जमा छ प्राय कम्पनीहरू, कित्ता कम बजारमा फन्डामेन्टल स्ट्रङ भएको स्टक चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्सबाट पनि, जुन स्विङ ट्रेड भन्दा पनि पोजिसन ट्रेडको लागि चाहिँ राम्रो हुनसक्छ अबको दिनमा। अर्को सब इन्डेक्स रहेको छ इन्भेस्टमेन्ट। यो एकदमै झिनो अङ्कले बढेको छ। भोल्युम तपाईँको 1 अर्ब 96 करोड, आरएसआई 49.97, म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। यसको चाहिँ पहिलो टार्गेट यही रिसेन्ट हाई हुनेछ, जुन तपाईँको ब्रेक नगरेसम्म चाहिँ यसमा पनि मोमेन्टम स्ट्रङ आउने सम्भावना कम, 108.62। यसलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने चाहिँ लगभग लगभग तपाईँको 115 अथवा 16सम्म पनि जाने देखिन्छ। करेक्सन आयो भने यसमा पनि तपाईँले के खोज्नु पर्यो, बाइङ नै खोज्नु पर्यो मेरो साइडबाट। र यसमा चाहिँ तपाईँले भोलाटाइल कम्पनी चुज गर्नुहुन्छ भने चाहिँ एनआरएन सिएचडिसी जुन ऱ्यापिडली बढ्ने घट्ने हुन्छ त्यो हेर्न सक्नुहुन्छ भने अलिकति तपाईँले लङ टाइम सेफ, अलिकति धेरै प्राइस अप डाउन नहुने एचआइडिसिएल निफ्रा र एचआइडिसिएल पी हेर्न सक्नुहुन्छ है। भोलाटाइल स्टकमा चाहिँ एनआरएन सिएचडिसी र हाथे हेर्न सक्नुहुन्छ भने नन भोलाटाइल जुन चाहिँ तपाईँको अलिकति सेफ भने चाहिँ एचआइडिसिएल निफ्रा र एचआइडिसिएल पी हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सब इन्डेक्सबाट। अर्को छ तपाईँको डेभलपमेन्ट। यो पनि ऱ्यापिडली बढेको छ, 5.49%। भोल्युम तपाईँको 2 अर्ब 59 करोड, क्यान्डल फुल्ली बुलिस माराबोजो क्यान्डल बनेको छ। आरएसआई 60 क्रस गर्ने तर्खरमा छ, 59.60 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट नै छ र यसले रिसेन्ट हाईलाई ब्रेक गर्दै माथि सस्टेन भएको छ। सायद करेक्सन आउन पनि सक्यो, आयो भने पनि यसमा पनि के खोज्नु पर्यो, बाइङ नै खोज्नु पर्यो। यदि करेक्सन आएन भने चाहिँ यो तपाईँको पहिलो टार्गेट 6015 हुनेछ, सेकेन्ड टार्गेट चाहिँ लगभग 6312 हुनेछ र यसपछि पनि यसले पनि अल टाइम हाई आसपास जाने देखिन्छ। थर्ड टार्गेटको रूपमा लिउँ 6660। यसमा चाहिँ तपाईँले अब डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि फाइनेन्स जस्तो भोलाटाइल नै सेक्टर हो, जसमा अलिकति राम्रो कम्पनी चुज गर्न सक्नुहुन्छ। जस्तै यो कर्पोरेट राम्रो भएन मेरो साइडबाट, यसमा एमएनबिबिएल राम्रो छ, जेबिबिएल राम्रो छ, जिबिबिएल राम्रो छ, एमएलबिएल राम्रो छ, अनि कामना सेवा विकास ब्याङ्क केएसबिबिएल राम्रो छ, एलबिबिएल र साइन, यतिवटा कम्पनी चाहिँ हेर्न सक्नुहुन्छ है। मलाई पर्सनली राम्रो लागेको कम्पनीहरू भने मैले, त्योभन्दा बाहेक अरू चाहिँ अलिकति खतरा जस्तो लाग्छ मलाई। यसमा पनि तपाईँले स्टक सेलेक्सन गर्न सक्नुहुन्छ, आफ्नो पोइन्ट अफ भ्यूबाट सेलेक्सन गर्नुहोला। अर्को सब इन्डेक्स रहेको छ माइक्रो फाइनेन्स इन्डेक्स। यो पनि ठिकै अङ्क बढेको छ। भोल्युम तपाईँको 1 अर्ब 54 करोडको ट्रान्जेक्सन छ। आरएसआई 54.09 बिन्दुमा बन्द भएको छ भने म्याक्डीबाट यसमा पनि स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। क्यान्डल बुलिस माराबुजु नै छ र रिसेन्ट हाईलाई चाहिँ यसले पनि ब्रेक गरेको छैन गएको हप्ता। अब यो 5061 भन्दा माथि सस्टेन भयो भने चाहिँ यसको पनि टार्गेट पहिलो चाहिँ 5275 हुनेछ, सेकेन्ड टार्गेट चाहिँ लगभग 5500 को रेन्जमा रहनेछ र यो सेकेन्ड टार्गेट चाहिँ 5500, थर्ड टार्गेट चाहिँ रिसेन्ट हाई 5700देखि 5800को लिन मिल्यो माइक्रो फाइनेन्समा पनि। र करेक्सन आउँछ भने तपाईँले यसमा पनि हेर्न सक्नुभयो कम्पनी। र माइक्रो फाइनेन्स पनि एउटा हिसाबले भन्नुपर्दा एकदमै भोलाटाइल हुन्छ, जुन चाहिँ प्राइस एकदमै फ्लक्चुएसन हुन्छ, बढ्दा नै धेरै धेरै बढ्ने, घट्दा नै धेरै धेरै बढ्ने, जसको चाहिँ बजारमा कित्ता सप्लाई कम छ। र यसमा चाहिँ मलाई पर्सनल्ली राम्रो लागेको कम्पनी चाहिँ एसकेबिबिएल छ, सिबिबिएल छ र त्योभन्दा बाहेक तपाईँले अब मोमेन्टम आउन लागेको कम्पनीहरू चाहिँ सेलेक्सन गर्न सक्नुहुन्छ। जस्तै डिडिबिएल एउटा राम्रो देखिन्छ यसमध्ये अहिले यो हप्ताको लागि। अर्को एसएलबिएसएल राम्रो देखिन्छ मेरो साइडबाट र तपाईँलाई पर्सनली राम्रो लागेको र चार्ट तपाईँको अप ट्रेन्डमा भएको स्टक चाहिँ तपाईँले यो सब इन्डेक्समा पनि हेर्न सक्नुहुन्छ मेरो साइडबाट। अर्को रह्यो लास्ट इन्डेक्स ट्रेडिङ इन्डेक्स, जुन लङ टाइमदेखि साइडवेज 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 छ। भोल्युम तपाईँको पनि यसको भोल्युम रहेको छ 49 करोड 33 लाख। आरएसआई लगभग ब्याक हुने जोनमा छ 40.64। म्याक्डीबाट चाहिँ बाई सिग्नलले जेनेरेट भइसकेको छ र यसमा चाहिँ जम्मा दुईवटा मात्रै कम्पनी छ जुन चाहिँ एसटिसी राम्रो देखिन्छ। बिबिसी पनि लगभग राम्रो नै छ। प्राइस डाउन हुन्छ भने यसलाई चाहिँ तपाईँले पोजिसन ट्रेडकै लागि हेर्न सक्नुहुन्छ। यो दुई नैवटा स्टक जुन चाहिँ स्विङ गर्नलाई भएन र यो दुई नैवटा स्टक प्राइस डाउन हुन्छ अथवा यही प्राइसबाट तपाईँले बिस्तारै एकोमुलेसन गर्न चाहिँ सक्नुहुन्छ। टार्गेट चाहिँ लगभग 4100 देखि 4200 पहिलो, सेकेन्ड टार्गेट 4600 हुनेछ। ट्रेडिङ इन्डेक्स पनि ठिकै देखिन्छ, नराम्रो छैन। अलिकति सेफ अथवा बिस्तारै हेर्ने खालको पोजिसन ट्रेडको लागि चाहिँ यो सब इन्डेक्स पनि राम्रो छ र आजको लागि विकली टाइम फ्रेमबाट चाहिँ एनालाइसिस सिद्धिएको छ। त्यसैले गएको हप्ता राम्रो पर्फर्म हुँदै गर्दा अबको हप्ता पनि राम्रो पर्फर्म हुनसक्छ, तर करेक्सन आयो भने बेचेर भाग्ने अवस्था होइन। बिस्तारै कम्पनी सेलेक्सन गर्नुहोला, बजारको माहौल अनुसार स्विचिङ गर्न जान्नुहोला भन्दै आजको विकली एनालाइसिसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।